आज सम्धिनी आउने भन्नुभएको थियो, घर त सफा सुग्घरै बनाएर राखेको छु के अरे। अब कति बेला आउनुहुन्छ? फोन गर्नु पर्यो, किन आउनु भएन त? यो सम्धिनीको नि ढङ्ग त छैन के फेरि, कहिले छिटो आएर मर्छिन्, कहिले ढिलो आएर मर्छिन्। हेर हेर, फोन हार्नु पर्यो। गयो। हेलो।
हेलो सम्धिनी, कता हो, कुन बाटो हो? घरै म त चिनिनँ।
होइन, कति ढिलो गरे हो? म त कुर्दा कुर्दा यहाँ ढाडै पातिसक्यो हो सम्धिनी।
कुन घर हो?
मेरो घर चिन्नु भएन र?
ए थैयातिर छ, म पो आँखा त नदेख्ने, म चाहिँ उता पल्लो घरतिर छिरी गएछु नि त।
ए सम्धिनी, ल स्वागत छ क्या। ओहो
धेरै पछि भेट भएको। कोरोना भाइरस त छैन नि?
छैन। अनि चुप चुप पनि गर्नु न त्यो बाख्रा चरे जस्तो।
पहिला त नमस्कार गरिन्थ्यो, यो चाहिँ फेरि के स्टाइल सम्धिनीको ढोकभेट पनि
यो न्यु हो क्या, हामी पनि जल्दा बल्दा हिरोनी हो नि, बुझ्नेलाई हो नि त।
यो हिरोनीहरूले गर्थ्यो होइन?
त्यही सिकेको
थोक्का आज त मलाई पनि हिरोनीवाला फिलिङ्स आयो के।
हामी बन्न नसकेको हिरोनी आउनु बस्नु।
अनि के छ?
ठिक छ नि, बस्नु क्या बस।
अब यही अलिअलि ढाडको समस्या छ, अब कसरी बस्नु?
त्यो तपाईँलाई कहिले ढाडको समस्या कहिलेदेखि भयो फेरि?
ल ए म त त्यो एउटा नानी पाएपछि त्यत्तिकै ढाड दुख्नु थालेको, त्यत्तिकै त बेला बेलामा बल्झिरहन्छ त मेरो त।
ए अँ है, मेरो त्यत्रो 5-6वटा पाउँदा धरी केही भएन, तपाईँको एउटाले त्यस्तो आजकलका मान्छेहरू पनि।
अनि होइन, अलिकति म चाहिँ फिजिकल मेन्टेन गर्न खोजेँ। अब सुत्केरी भएको बेला पनि त्यस्तो अब पोसिलो सोसिलो खानेकुरा खाइएन, अब मोटाइन्छ भनेर क्या फिगरको चिन्ताले अनि कमजोरी हुन थालिएछ कि।
ए अँ, त्यो फिजिकल गर्न थाल्यो भने त त्यस्तै हो ए है,
ए सुकुलहरू राम्रो, नेपाली गलैँचाहरू राम्रो बुन्नु भएछ, कसले बुनेको यो सम्झिनु?
यो मैले नि अरू कसले भन्नु, तपाईँको सम्झिनु कति ट्यालेन्टेड छिन् भन्ने कुरो त अब
घर त चिटिक्कै सजाउनु भएछ, घर राम्रै छ, ठिकै ठिकै।
किन नि मैले घर कस्तो ला किन ठिक है?
अब के गर्नु त नि, अर्काको राम्रो भनेर मन पराउनु के गर्नु, आफ्नो छैन। मेरो त कोठा भाडामा बसेर जिन्दगी जाने भयो हौ सम्धिनी।
के छ त नि घरबेटीसँग लसपस छ अरे भन्ने सुनेको थिएँ होला नि, तपाईँ पैसा तिर्नु पर्दैन अरे के?
त्यस्तो हुन्छ घरबेटीको आफ्नै घरमा बुढी छ, मार्दैन कि क्या हो?
अँ भए पनि त्यो बुढाको त भर छैन अरे, त भर नपराउनु।
छ्या किच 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 गरेर पानी धेर चलायो, टोइलेट फोहोर भयो, यो बाटो सब हिलो भयो, कति पाहुना आएको कोठामा भन्छ।
तर छन त अरू के भन्छ, मलाई नि त्यस्तै किचकिच गर्ने घरबेटी थियो क्या सम्झिनु।
त्यो कस्तो खालको घर बेटी? धन्न घर किन्नु भएछ। कतिमा घर चाहिँ किन्नुभयो साँच्ची सम्धिनी? राम्रो किन्नु भएछ त।
यो 3-4 करोड त लाग्यो होला हौ सम्झिने।
3-4 करोड?
हो नि, त्यस्तो देख्दैन र मेरो घर। त्यो पनि अझ पोलिस लाउने सबै मेरो आफन्तले लगाइदिएर 3-4 करोडमा।
यो त होइन, यो 3-4 करोड त एकदम महँगो होइन। कुन चाहिँ इन्डस्ट्रीले बनाएको?
इन्डस्ट्री
इन्डस्ट्री के भन्छ नि त्यो बनाउने मान्छे?
मिस्त्री भन्नु न, हेत्तेरी तपाईँ यत्रो पढे लेखे भएर म भन्दा ऊ भएर मिस्त्री के?
मिनिस्ट्री? त्यस्तो होइन, मिस्त्री चाहिँ के चाहिँ मिस्त्री पो होइन। ए
मिस्त्री क्या, मिस्त्रीले बनाइदिया हो नि त, कहाँ भन्छ अझ त अहिले त के भन्नु न, त्यो इन्जिनियरिङ यसो नक्सा कोर्ने कति दुःख भयो नि सम्झिनु।
घर त राम्रै जोस बनाउनु भएछ, अब जय बुढेसकालमा भए पनि होइन। मेरो त यतिकै जिन्दगी जाने भयो। मेरो सम्धिनी चलाक होइसिन्छ। अब पहिला चाहिँ 500 यसो सापट्टि दिनु न सम्धिनी भन्दा पनि छैन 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 मसँग के को पैसा भन्नुहुन्थ्यो, लुड्याएर पैसा त यत्रो घर अब ठहराइहाल्नु भयो नि।
घर ठडिया खुसी लाग्छ, राम्रो ठडिया है मेरो घर।
जे सम्धिनीले घर किने पनि अब मन चाहिँ राम्रै रहेछ क्या पहिल्यैदेखि, म बुझ्छु नि त, नत्र कोही त घर किनमा त भुइँमा खुट्टा हुँदैन नि त, उठ्छन्। तर तपाईँ त्यस्तो होइन हुनुहुन्न रहेछ।
म त छैन नि सम्झि, चिन्नु भएको त तपाईँले। अनि के गर्नुभएछ त आजभोलिको दिन कसरी बित्यो त?
आजभोलि त्यही त हो, अब केही नयाँहरू कामहरू गरौँ भनेर म पनि जाँगर चलाउँदैछु क्या। यो कलाकारी क्षेत्रमा मलाई साह्रै असाध्यै मनपर्ने, अनि त्यही भएर कोसिस गर्दैछु। अहिले तत्कालै भन्नुपर्ने चाहिँ त्यो डान्सिङ विथ the star भन्ने त्यो सो आउँदैछ।
ए देखेको थिएँ मैले।
त्यो सोमा चाहिँ म पनि भाग लिएको छु।
को तरुण केटोसँग नाच्नुभएको थियो है?
के त ज्याङको छ, मजाले उचाल्दै घुमाउँछ के, पार्टनर भन्छ।
हो र। ए तपाईँ प्रायः त तपाईँलाई उचाल्ने धेरै हुन्छन् क्या फेरि यो नाच्नेमा है?
त्यो उचाल्ने त धेरै हुन्छ, तर म मान्दिनँ कि काउकुती लागेर त्यो हाम्रो त यो खानदानमा सबै लाउने, अब लाउने बानी भएर यति फुली मात्रै लाएन भने पनि नि आफूलाई त एकदम नर्कमा भएको आभास हुन्छ क्या, त्यस्तो महसुस हुन्छ। गहना त लाउनै पर्छ हामीलाई।
पर्छ।
सम्धिनी गफ त अब सम्धिनी धेरै पछि भेट भएको, गफ त रमाइलो छ, तर एकदम लास्टै गर्मी रहेछ हौ।
हजुर हजुर,
किन पर्दैन पर्दैन, म आफै पुज्छु।
हो म पुछिदिन्छु नि त।
त्यो लुङ्गीले बुझ्नु न, त्यति लामो छ।
लुङ्गीले पुछ्दा अघि भर्खर मात्रै 23,000को मेकअप लगाएको जाँदैन क्या हो?
23,000,
अनि त्यत्तिकै मान्छे चम्किन्छ त। तपाईँको अनुहार हेरेर मेरो अनुहार त कहाँ मिल्छ र?
23,000, 23,000ले मैले यहाँ आधी तोला त आउँदैन होला, तर आधी तोला क्यारेट अनुसार चाहिँ मैले सुन किनिसक्थेँ। पख्नु पख्नु न, म टचअप गरिदिन्छु नि त। फेरि यो मेकअपै दलेर हो क्या अनुहार भयो।
हातको मैला चाहिँ बरु यता लाग्ला छ, बस्नु बस्नु पर्दैन, म आफै गर्छु।
ए त हेत्तेरिका, तपाईँ नि कति राम्री बनाइदिँदै थिएँ पछि
त अब लु कुरा अघि कहाँ पो, हाम्रो कुरा कहाँ पो पुगेको थियो
त्यही। अनि विदेश
त? मैले पहिला भैलेनी गाउँदा त तल्लो गाउँमा गाउँदा 7 गाउँमा मेरो लागि दक्षिणा ठिक पार्थेँ के।
थपेर भन्नुहुन्छ क्या तपाईँ? फेरि
थपेर
बाख्राको जस्तो भइसकेछ स्वर त, म्या गर्ने खालको सुकेर हेर।
तपाईँको भैँसीको जस्तो हुँदा मैले केही भने कमसेकम भैँसीको भन्दा त बाख्राको जस्तो।
ठिक छ, भैँसीको भए कमसेकम मेरो त अझै पल्लो गाउँमा सुनिन्छ नि, तपाईँको त त्यहाँ गएर मेरै त भित्र बस्ने मान्छेलाई धरी सुन्दैन, त्यस्तो भइसकेछ। अनि सम्झिने म्युजिक भिडियोतिर यताउता के छ त नि यस्तो? यो अहिले त कोरोनाले गर्दाखेरि अलिक समस्या भयो के अरे है, अब अलिअलि जान त थालिएको छ। यहाँलाई कतिको असर पारो?
अलि असर त पारेको छैन, अब घरि खुलिँदैछ घरि बन्द भइँदैछ, घरि खुलिँदैछ घरि बन्द हुँदैछ, अब के हो के हामीलाई पनि थाहा छैन। अनि कामहरू त अलिअलि मिलाएर अब डिस्टेन्स सामाजिक कायम दूरी, दूरी कायम सामाजिक, के भने मैले?
दूरी दूरी सामाजिक कायम दूरी, हजुर।
हजुर, कायम दूरी सामाजिक, सामाजिक दूरी कायम, कायम दूरी सामाजिक, एउटै हो नि।
हो, एउटै हो, एउटै हो भन्नु।
हजुर, त्यस्तो त्यस्तो गरेर अलिअलि कामहरू चाहिँ गर्दैछु।
ए तपाईँको त खोइ यो जवानी कहिल्यै सेलाएन, आफू त बुढी भइयो, जाँगर पनि आजकल त मर्दै गएछ सम्झिन मेरो, बुढी भइयो नि त।
अलिक ख्याल गर्नु, अब झन् कोरोना भाइरसले म त लग्यो कि सम्झिनीलाई भनेको त घर किनेर गुपचुप, न त फोन न त कल।
अनि यो घर किनदेखि बाहिर निस्के छैन, कोरोनाले कसरी भेटाउँछ त मलाई?
त्यो पनि अब कोरोनाको बेला बाहिर पनि हिँड्नु मिलेन होइन।
तपाईँ त खुब हिँड्नुहुन्छ अरे, मसिक मसक मसक मस्किँदै भन्ने सुनेको थिएँ।
हिँड्छु नि, तर पनि आफ्नो सेफ्टी पनि गर्नु पऱ्यो नि त, एन्टिटाइजर के के लाउनु पर्यो।
एन्टिटाइजर होइन हौ, तपाईँ त सबै इङ्ग्लिस बिर्सेछ त।
मेरो
सेन्टिलाइजर भन्छ क्या।
oh my god, what is this, what happen, खोइ किन सबै बिर्सेँ कि इङ्ग्लिस त।
तपाईँ त कतै नै जम्मै भुस हुनुभएको छ, त्यो सिँगार पटार गर्दा सबै बिर्सिनु भएको।
त्यही त, अब
जे होस् सम्झिन मेरो घरमा आउनुभयो, खुसी लाग्यो। तपाईँलाई धेरै भोक लागिसक्यो बिचरा, हिँड्नु भित्र जाउँ खान।
अहिले चाहिँ सम्झिनु भयो, अघिदेखि मेरो पेट बत्तारेको बत्तारे, पेटमा मुसा कुदा कुदे, पेट कुइ कुइ कराएर गाडी कुदे जस्तो, गाडी भन्दा नि एम्बुलेन्सको हुइँ हुइँ गर्छ नि त्यो कराउँछ नि एम्बुलेन्स, त्यस्तै पेट कराउँदैछ अघिदेखि, भोक त लागेन, अब के खानुपर्छ।
हिँड्नु नि त अनि ठिक हुन्छ क्या भित्र। ल हिँड्नु हिँड्नु,
एउटा कुरा बल्ल बल्ल भेट भएको, खानुभन्दा पहिले एउटा सेल्फी खिचौँ न।
ल ल, के के खिच्नु हो खिच्नु त।
नयाँ फोन हो फेरि 48,000को के,
जम्मा
मलेसियाबाट मलेसियाबाट भिनाजुले पठाइसिया।
जम्मा 48। ए मैले त 1-2 लाखको चलाउँछु नि,
नबोल्नु न, नहाँस्नु त दाँत पनि छैन, दाँत नभएको मान्छे त हाँस्नु हुँदैन त।
अनि के गर्नु त है?
हाँसेको दाँत खालिदिएको, यसो थुथुनाले पार्नु नि सेल्फी, स्टोरीमा लाउनेलाई खिच्छु ल।
ल
तपाईँ हाँस्नु है। हेलो गाइज, अहिले चाहिँ हामी काउलीको घरमा छौँ। काउलीमा हामी सम्झिनी सम्झिनी दुईजना छौँ। आहा गाइज, मिस you all. यो चाहिँ स्टोरीमा लाउँछु कि फेसबुकमा।
ल भयो भयो, हिँड्नु अब, खुसी लाग्यो है।
जानु ल ल ल ल।
ल हिँड्दै गर्नु है। देख हौ सम्झिनी चुवाक साह्रै चुवाक, म नि थिएँ नि जवानीमा चुवाक, अहिले पो हेर्नु न यहाँ जिउडाल घटेर यस्तो भएछ। ल है, वर्ष वर्ष पछि फेरि अर्को पाहुना आउँदाखेरि हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। मेरो सम्झिनी राम्री छिन् होइन? जान्छु अब, खुवाउँछु मिठो मिठो।